पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पूरा भइसकेको छ। सोमबार सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीचको खेल सकिएसँगै प्लेअफ समीकरण पूरा भएको हो। एनपिएल प्लेअफमा Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली याक्सले प्रतिस्पर्धा गर्नेछन्। क्वालिफायर 1मा सुदूरपश्चिम र जनकपुर खेल्नेछन्। यी दुई टिम बीचको म्याच बुधबार दिउँसो 1 बजेदेखि सुरु हुनेछ। यस्तै चितवन र कर्णाली बीचको एलिमिनेटर खेल बुधबार बिहान 9 बजेदेखि सुरु हुने तालिका छ। एनपिएलको लिग चरण सकिएसँगै कार जित्ने दौड पनि रोमाञ्चक बनिरहेको छ। क्यानका अनुसार पहिलो संस्करणको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने एकजना नेपाली खेलाडीलाई शारडा समूहले करिब 70 लाख रुपैयाँ पर्ने कार उपहार दिनेछ। यसैबीच आज यस भिडियोमा डेब्यू सिजनको एनपिएलमा कार जित्न सक्ने 5 खेलाडीको चर्चा गर्दैछौँ। कार जित्ने दावेदार खेलाडीको दौडमा सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी अग्रस्थानमा छन्। उनको नेतृत्वमा सुदूरपश्चिमले शानदार प्रदर्शन गरिरहेको छ। सुदूरपश्चिमले लिग चरणमा 7 मध्ये 6मा जित र एक खेलमा मात्र हार बेहोर्यो। सुदूरपश्चिमको उत्कृष्ट प्रदर्शनमा कप्तान ऐरीको पनि महत्त्वपूर्ण भूमिका छ। उनले 7 म्याचमा एक अर्धशतक सहित 167.79 को स्ट्राइक रेटमा 198 रन बनाएका छन्। यस्तै ऐरीले बलिङमा 5 इनिङ्समा 5 विकेट पनि लिएका छन्। उनी 2 खेलमा प्लेयर अफ the match घोषित भएका छन्। सुदूरपश्चिम फाइनल पुगेमा दिपेन्द्रले 3वटा म्याच खेल्नेछन्। बाँकी खेलमा पनि लय जारी राखेमा उनले कार जित्ने सम्भावना बलियो छ। यस्तै कार जित्ने दौडमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल पनि कायमै छन्। टिम लिग चरणबाटै बाहिरिए पनि उनले शानदार अलराउन्ड प्रदर्शन गरे। रोहित अहिले पनि सर्वाधिक रन बनाउने सूचीको शीर्ष स्थानमा छन्। उनले 7 खेलमा 2 अर्धशतक सहित 131.60 को स्ट्राइक रेटमा 279 रन बनाए। यस्तै रोहितले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गरे। उनले 6 इनिङ्समा 8 विकेट लिएका छन्। त्यस्तै कार जित्ने प्रतिस्पर्धामा चितवन राइनोसका कप्तान कुशल मल्ल पनि रहेका छन्। उनले अलराउन्ड प्रदर्शन गर्दै टिमलाई प्लेअफसम्म पुर्याइसकेका छन्। कुशलले ब्याटिङमा 7 खेलमा 126.25 को स्ट्राइक रेटमा 202 रन बनाएका छन्। उनी सर्वाधिक रनकर्ताको सूचीमा अहिले चौथो नम्बरमा छन्। यस्तै कुशलले बलिङमा 7 खेलमा 8 विकेट पनि लिएका छन्। त्यस्तै कार जित्ने दौडमा जनकपुर बोल्ट्सका बायाँ हाते स्पिनर ललित नारायण राजवंशी पनि रहेका छन्। जनकपुरलाई शीर्ष 2मा पुर्याउन उनको पनि अहम भूमिका छ। ललितले 7 खेलमा 4.96 को शानदार इकोनोमीमा 13 विकेट लिइसकेका छन्। जनकपुर फाइनल पुगे उनले 3वटा म्याच खेल्नेछन्। ललित सामु अझै शानदार प्रदर्शन गर्ने मौका छ। त्यस्तो अवस्थामा उनले कार जित्न सक्छन्। यस्तै कार जित्ने दौडमा चितवन राइनोसमा आबद्ध बायाँ हाते फास्ट बलर रिजन ढकाल पनि रहेका छन्। उनले जारी एनपिएलमा हरेक खेलमा दमदार प्रदर्शन गरिरहेका छन्। रिजनले 7 म्याचमा 7.57 को इकोनोमीमा 13 विकेट लिइसकेका छन्। उनी अहिले सर्वाधिक विकेट लिने सूचीमा संयुक्त रूपमा दोस्रो स्थानमा छन्। टिमले प्लेअफ खेल्ने भएका कारण रिजन सामु थप उत्कृष्ट प्रदर्शन गर्ने अवसर छ। तपाईको विचारमा पहिलो संस्करणको एनपिएलमा कुन खेलाडीले कार जित्न सक्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।